जय श्री राधे, जय श्रीमन नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञान का कुरा युट्युब च्यानल। आज हामी विश्वकर्माको सरल पूजा विधिलाई लिएर उपस्थित भएका छौँ भने जो अकाल मृत्यु हुन्छ, दुर्घटनाहरूबाट सङ्कट पैदा हुन्छ भने त्यस्ता दुर्घटनाहरू नहोस् भन्नका निमित्त हामीले गाडी घोडाको, कल कारखानाको, मेसिनहरूको कसरी पूजा गर्ने त हामीले घरमै बसेर पनि सरल माध्यमबाट अत्यन्त सरल विधिद्वारा हामीले यो विश्वकर्माको पूजा गर्न सकिन्छ भने दुर्घटनाहरूबाट बच्नका लागि कसरी पूजा गर्ने त भने यो दिनमा हामीले भुलेर पनि गर्न नहुने कुराहरू, कामहरू के के रहेका छन् भने त्यो पनि मैले यहाँ अवश्य नै बताउने छु। र हामीले सामान्यतया घरमा आफैले आफ्ना वाहनहरूको, कल कारखानाहरूको यदि पूजा गर्दछौँ भने के के सामग्रीहरू चाहिन्छन् त भने सामग्रीहरू पनि मैले यहाँ बताउने छु। र विशेष रूपमा यो दिनमा हामीले गर्न हुने कुराहरू र गर्न नहुने कुराहरू मैले यहाँ विशेष हजुरहरूलाई विश्वकर्माको पूजा विधिहरू सरल विधि मैले यहाँ बताउने छु। भने यो विश्वकर्माको पूजा कहिले रहेको छ त भन्दा असोज महिनाको 1 गते विश्वकर्माको पूजाको दिन रहेको छ। विश्वकर्माको पूजा किन गरिन्छ त, विश्वकर्माको पूजा गर्नुको महत्त्व के रहेको छ त भन्दा हामीले जस्तो प्रकारले गाडी घोडाहरू हुन्छन्, बाइकहरू हुन्छन्, कल कारखानाहरू हुन्छन् भने यी सबै मेसिनेरी चिजहरू हुन्छन् भने यी सबै चिजहरूको अधिष्ठाता देवता भनेको विश्वकर्मा भगवान हुनुहुन्छ। यो सबैलाई रक्षा गर्ने, संरक्षण गर्ने र उहाँबाटै यी वस्तुहरू पैदा भएको, यानि कि यो वस्तुहरू बनाउने विश्वकर्मा भगवान हुनुहुन्छ, उहाँका अधिष्ठाता देवता हुनुहुन्छ भने त्यसैले हामीले पूजा गर्नाले, उनै विश्वकर्मा भगवानको पूजा गर्नाले हाम्रो जस्तै वाहनबाट दुर्घटनाहरू हुँदैनन्। कल कारखानाहरूमा हामीले पूजा गरियो भने ती कल कारखानाहरूबाट दुर्घटनाहरू आदि हुँदैनन्। त्यो मेसिनहरूबाट हामीलाई लाभ प्राप्त होस्, अत्याधिक धेरै लाभ प्राप्त होस् भन्नका निमित्त र त्यो मेसिनहरू अथवा कल कारखानाबाट त्यहाँनिर कुनै पनि त्यस्ता नराम्रा कुकृत्यहरू नहुन् भन्नका लागि र त्यो सामानले लामो समयसम्म टिकोस् र भगवान विश्वकर्माको कृपा आशीर्वाद हामीलाई प्राप्त होस् भनेर त्यो वस्तुबाट हामीलाई लाभ प्राप्त होस् भन्नका निमित्त हामीले विशेष गरेर विश्वकर्मा भगवानको पूजा गर्ने गर्दछौँ। भने हामीले आफ्नो जस्तो प्रकारले दुर्घटनाहरू हुन्छन्, हामी बाइकमा हिँड्छौँ, गाडीमा हिँड्छौँ भने त्यो दुर्घटनाहरू हुन्छन् भने ती दुर्घटनाहरू नहुन् भन्नका निमित्त दुर्घटनाबाट जुन जति पनि सङ्कटहरू आउँछन् ती सङ्कटहरू नआउन् भन्नका निमित्त, सङ्कट नाश होस् भन्नका निमित्त हामीले विशेष विश्वकर्मा भगवानको पूजा गर्नुपर्दछ भने यस्तो प्रकारले पूजा गर्नुपर्दछ। भने पूजा सामग्रीहरू के के चाहिन्छ त यहाँ मैले सामग्रीको लिस्ट बताउँदैछु। भने जस्तो प्रकारले हामीले सामान्य घरमा यदि बाइक पूजा गर्दैछौँ, गाडी पूजा गर्दैछौँ र जस्तै कल कारखानाहरू छन्, सामान्य हामीले आफैले पूजा गर्दैछौँ भने त्यस्तो अवस्थामा हामीले सामान्य धेरै कुराहरू केही जुटाउनु पर्दैन। हामीले यी वस्तुहरू चाहिँ अवश्य चाहिन्छ नै, ध्यान दिएर सुन्नुहोला। जौ, तिल, चन्दन, अबिर, केसरी, अक्षता, फुल, मिष्टान्न, अब ध्वजाहरू जस्तो सेतो, पहेँलो, रातो ध्वजाहरू हामीले बाँध्नको लागि, वाहनहरूमा बाँध्नको लागि, गाडीमा बाँध्नको लागि र जुन मेसिनरी चिजहरू छन् त्यहाँनिर बाँध्नको लागि भनेर हामीलाई ती ध्वजाहरू चाहिन्छ, ध्वजा चाहिन्छ। र जटावाला नरिवल जुन भित्र पानी भएको हुन्छ त्यो जटा नरिवल चाहिन्छ हामीलाई। र कागतीहरू चाहिन्छन्। यदि हजुरको बाइक छ भने, एउटा बाइक छ भने दुईवटा कागती, एउटा ठुलो चार पाङ्ग्रे गाडी छ भने चारवटा कागती, जतिवटा पाङ्ग्रा छन् त्यही अनुसारको कागती ल्याउनुहोला। र कुश चाहिन्छ यस दिनमा, यसमा आँप, बर, पिपलका पातहरू ल्याउनुहोला, कपुरबत्ती ल्याउनुहोला, धुपबत्तीहरू ल्याउनुहोला, एउटा वस्त्र ल्याउनुहोला, जनै सुपारीहरू र फुलको माला ल्याउनुहोला आफ्नो वाहनहरूमा, मेसिनरी चिजहरूमा लगाउनको लागि, र रक्षाबन्धनको डोरो ल्याउनुहोला। भने यी वस्तुहरू हजुरले जुटाएर सामान्यतया घरमा हजुरले आफ्नै हातले पूजा गर्न सक्नुहुन्छ। भने अब विशेष पूजा विधि पनि रहने गर्दछ, जुन पूजा विधिमा विशेष गरेर गुरुदेवहरूलाई बोलाएर हामीले अनेक प्रकारका वस्तुहरूलाई सङ्ग्रह गरेर हवनादि कर्मसहित दीप कलश गणेश स्थापना गरेर भगवान विश्वकर्माको पूजा गरेर अन्तिममा हवनादि कर्म गरेर पनि यो ठुलो विधिद्वारा पनि पूजा गर्न सकिन्छ। भने यदि हामीले गुरुलाई बोलाइन्छ भने त अवश्य नै गुरुले बताइहाल्नुहुन्छ के के गर्नुपर्छ भनेर। भने हामी घरमै हुनेहरूका लागि चाहिँ यो भिडियो विशेष गरेर, किनभने हामीलाई थाहा हुँदैन कतिपय व्यक्तिहरूलाई भने त्यसैले यो भिडियो म बनाइरहेको छु। भने पूजा गर्दा हामीले कसरी पूजा गर्ने त? वाहनको पूजा गर्दा सर्वप्रथम हामीले विशेष ध्यान दिनुपर्ने कुरा, जुन पूजा हामीले गर्न थालिन्छ, जस्तै बाइकको पूजा गर्दैछौँ, गाडीहरूको पूजा गर्दैछौँ भने सर्वप्रथम हामीले त्यो गाडीलाई, बाइकलाई पखाल्नु पर्दछ। धोई पखाली गरेर सफा बनाउने। सफा बनाइसकेपछि अब यहाँ सफा बनाउनु पर्छ भनेर धोई पखाली गर्दा जस्तै इलेक्ट्रोनिक गाडीहरू हुन्छन्, बिजुली विद्युतीय यन्त्रहरू हुन्छन् भने त्यस्तो अवस्थामा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ। अलिअलि यसो पुसपास गर्ने र त्यो जुन पानीले अब खराब हुने चिजहरूमा चाहिँ ख्याल गर्नुपर्दछ भने हामीले जल छर्केर अथवा पखाल्न मिल्छ भने पखालेर धोई पखाली गरेर सफा गराउने। अनि गङ्गाजल छ भने हामीसँग गङ्गाजल छर्किदिने। र पूजा गर्दाखेरि विशेष गरेर हामीले स्टार्ट गरेर पूजा गर्नुपर्छ है। पूजा गर्दा मेसिनहरू छन् भने र गाडी घोडाहरू छन् भने, जस्तै बाइक छ, गाडी छ भने पनि त्यो अगाडिपट्टिको जस्तै गाडीहरूको अगाडिको इन्जिनको माथि इन्जिनको भागको जुन ढक्कन हुन्छ त्यो ढक्कन खोलेर इन्जिनमा हामीले पूजा गर्नुपर्छ। अनि स्टार्ट गरेर बाइकको गाडीहरूको पूजा गर्नुपर्दछ भने सर्वप्रथम हामीले स्टार्ट गर्ने। स्टार्ट गरिसकेपछि सबैभन्दा पहिला स्वस्तिकको चिन्ह बनाउने, स्वस्तिक बनाउने, ओम लेख्ने, त्यहाँ ओम लेख्ने, स्वस्तिक लेखेर ओम श्रीमन महागणाधिपतये नमः भनेर पूजा गर्ने, ओम विश्वकर्मणे नमः भनेर पूजा गर्ने, विश्वकर्मा भगवानलाई सम्झेर पूजा गर्ने, ओम विश्वकर्मणे नमः भनेर पूजा गर्ने। हामीले त्यो इन्जिनमा पूजा गर्ने, अनि अगाडिपट्टिको जुन बम्पर हुन्छ त्यहाँनिर पूजा गर्ने, चक्काहरूमा पूजा गर्ने। पूजा गर्दाखेरि गाडीको जहिले पनि ध्यान दिनुपर्ने, गाडीको पूजा गर्दा अथवा बाइकको पूजा गर्दा हामीले पूजा गर्दै गर्दै हामी दाहिनेतिरबाट घुम्नुपर्छ। क्लकवाइज भनिन्छ नि, जो जस्तो प्रकारले घडीको सुई घुम्छ नि त्यस्तै प्रकारले हामीले दाहिनेपट्टिबाट घुम्दै घुम्दै चक्कामा पूजा गर्ने, यतापट्टिको भागमा पूजा गर्ने, पछाडिको चक्कामा पूजा गर्ने, पछाडिपट्टिको भागमा त्यहाँ स्वस्तिक लेख्ने अथवा ओम लेख्ने, त्यहाँ गणेश भगवानलाई सम्झिँदै पूजा गर्ने, विश्वकर्मा भगवानलाई सम्झेर पूजा गर्ने, ओम गणपतये नमः, ओम विश्वकर्मणे नमः भन्दै पूजा गर्ने। अब चक्काहरूमा पूजा गर्ने, इन्जिनमा पूजा गर्ने र स्टेरिङमा पूजा गर्ने, ट्याङ्कीमा पूजा गर्ने, यस्ता प्रकारका सबै वस्तुहरूमा चन्दन, अक्षता, जौ, तिल, फुलहरूले पूजा गर्दै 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 जानुपर्दछ। र हामीले फुलमाला ल्याएका छौँ भने फुलमाला लगाइदिने, बाइकको अगाडि जुन ह्यान्डल हुन्छ त्यहाँनिर लगाइदिन सक्दछौँ। यदि गाडीको छ भने स्टेरिङमा लगाउन सक्दछौँ भने यस्तो प्रकारले हामीले बाइक गाडीको स्टेरिङमा, ह्यान्डलमा फुलमाला लगाइदिने। लगाइदिइसकेपछि हामीले ध्वजाहरू, पताकाहरू लिएर आएका हुन्छन् भने सेता पहेँला ध्वजाहरू हुन्छन्, ती ध्वजाहरू ल्याएर त्यहाँनिर ह्यान्डलहरूमा बाँधिदिने, कता कता मिल्छ साइड लाइटमा बाँधिदिने, अब कता कता मिल्छ त्यहाँनिर ती वस्त्रहरू बाँधिदिने। बाँधिसकेपछि विश्वकर्मा भगवानको स्तुति गर्ने, हे विश्वकर्मा भगवान रक्षा गर्नुहोस्, कुनै पनि विघ्न बाधाहरू नआउन्, मैले यो साधनको, यो वाहनको पूजा गरिरहँदा हजुर प्रसन्न भइदिनुहोला र त्यस्ता अनहोनी हुन नहुने कामहरू नहोस्, अकालमा मृत्यु नहोस्, दुर्घटना आदिको जुन सङ्कट छ त्यो सङ्कट कहिल्यै पनि नआओस्, हे विश्वकर्मा भगवान, हे गणपति भगवान भनेर स्तुति वन्दना प्रार्थना गर्दै गर्दै विश्वकर्मालाई सम्झिँदै पूजा गर्नुपर्दछ। भने यति यो प्रकारले पूजा गरिसकेपछि अब हामीले त्यो जटावाला नरिवल लिएर आएका हुन्छौँ भने त्यो जटावाला नरिवललाई पहिला चन्दन अक्षताले पूजा गर्ने, फुल चढाउने र नरिवललाई प्रार्थना गर्ने, हे भगवान सम्पूर्ण जति पनि मेरा जीवनमा आइलागेका दुःख कष्टहरू छन् ती दुःख कष्टहरू जस्तो प्रकारले यो नरिवललाई फुटाउँदाखेरि जुन जल निस्किन्छ र यो फुटाइन्छ, फुटाउँदाखेरि जसरी फुट्छ त्यस्तै प्रकारले मेरा दुःख कष्टहरू नाश भएर जाउन्, यी दुर्घटनाहरू सबै नाश भएर जाउन् भनेर मेरा दुःख कष्टहरू सबै नाश भएर जाउन्, यो फुटेको जसरी यो नरिवल फुट्छ त्यस्तै प्रकारले मेरा ती सबै दुःख कष्टहरू पनि फुटेर जाउन्, हराएर जाउन् भनेर प्रार्थना गर्ने। र प्रार्थना गरिसकेपछि त्यो नरिवललाई भुइँमा त्यो नरिवल फुटाएर त्यसको जल चाहिँ चढाउँदै चढाउँदै आफ्नो जुन वाहन छ गाडीको अथवा बाइकको वरिपरिबाट घुम्दै चढाउँदै घुम्दै घुम्दै चढाउन सक्दछौँ। र चढाइसकेपछि विश्वकर्मा भगवानलाई प्रणाम गर्ने, नमस्कार गर्ने। नमस्कार गरिसकेपछि हामीले कागती लिएर आएका छौँ भने कागती अगाडिको चक्कामा र पछाडिको चक्कामा राखिदिउँ। जस्तो प्रकारले दुःख कष्टहरू छन् यो चक्काद्वारा कागती जसरी किल्चिन्छ त्यस्तै प्रकारले मेरा दुःख कष्टहरू, दारिद्र्यहरू, सबै दुर्घटनाहरू सबै नाश भएर जाउन् भनेर अगाडि एउटा बाइकमा हुनुहुन्छ भने, बाइकको पूजा गर्दै हुनुहुन्छ भने अगाडि एउटा बाइकको अगाडि एउटा पछाडिको चक्कामा राखेर अनि आफूले बाइक चलाएर अनि त्यसपछि त्यो कागतीलाई किच्याएर जाने। र गाडीमा हुनुहुन्छ, गाडीको पूजा गर्दै हुनुहुन्छ भने त्यही चक्काको मुनि राखेर गाडी अलिकति थोरै अगाडि हिँडाल्ने र त्यो कागतीहरूलाई त्यहीँ किल्च्याउने। यस्तो प्रकारले गरिसकेपछि पुनः बाहिर निस्केर फेरि भगवान विश्वकर्मालाई ध्यान गर्दै स्तुति वन्दना गर्दै हामीले दिव्य रूपमा पूजा गर्नुपर्दछ। यति गर्नाले हाम्रा जीवनमा आइलागेका जति पनि दुःख कष्टहरू छन्, दुर्घटनाहरू छन्, अकालमा मृत्युहरू छन् भने पनि ती सबै टरेर जान्छन् भनेर बताइएको छ। भने यस्तो प्रकारले हामीले विश्वकर्मा भगवानको पूजा गर्नुपर्दछ र क्षमा प्रार्थना गर्नुपर्दछ। हे भगवान, सदैव रक्षा गर्नुहोस्, यो वाहनद्वारा रक्षा गर्नुहोस् भनेर भन्नुहोला। र कल कारखानाको पूजा गर्दै हुनुहुन्छ भने कल कारखानामा पनि स्वस्तिकको चिन्ह बनाएर चन्दन अक्षता ज्योतिलहरूले पूजा गर्नुहोस् र प्रार्थना गर्नुहोस्। यो कल कारखानामा कुनै पनि अनहोनी नहुने कुराहरू नहोस्, त्यस्ता नराम्रा घटनाहरू नहुन् र यो मिसिनद्वारा मलाई सदैव लाभ प्राप्त होस् र सदैव दीर्घकालीनसम्म यो मिसिन चलेर मलाई लाभ प्राप्त होस्, विश्वकर्मा भगवानले सदैव कृपा गर्नुहोस् भनेर त्यो मिसिनरी चिजहरूलाई र त्यो कल कारखानाहरूमा गएर मिसिनहरूमा सबैमा पूजा गरेर यस्तो प्रकारले हजुरले पूजा गर्न सक्नुहुन्छ र भगवानलाई प्रार्थना गर्दै यो पूजालाई समापन गर्न सक्नुहुन्छ। भने अब यस दिनमा गर्नै नहुने कुरा के रहेको छ, यो ध्यान दिनुपर्ने कुरा रहेको छ है हजुरहरू। ध्यान दिनुपर्ने कुरा के रहेको छ भने यस दिनमा भरिसके मिलेसम्म अब आफ्नो बाइक भयो गाडीहरूलाई धेरै नहिनालौँ। हामीले यस दिनमा रेस्ट दिनुपर्छ, बाइक नचलाउने, राखिरहने। आज विश्वकर्मा भगवानको पूजा रहेको छ भने विश्वकर्मा भगवानको पूजाको दिनमा ती साधनहरूलाई नचलाउँ, राखौँ। यदि अत्यावश्यक पर्यो भने त अब जानै पर्यो, बाध्यता त्यस्तै परिदियो भने त जानै पर्यो भने यदि जहाँ नगएर हुन्छ, अब त्यो भोलि गर्दा पनि हुन्छ त्यो काम भने त्यस्तो अवस्था छ भने भरिसके मिलेसम्म ती गाडी वाहनहरूलाई नचलाउँ, राखिरहँ, त्यो दिनमा थपक्क राखौँ, पूजा गरेर राखौँ अनि भोलिपल्टबाट प्रयोग गरौँ। जस्तै अब मिसिनरी चिजहरू भए कल कारखानाहरू पनि हामीले यस दिनमा पूजा गरेर थपक्क राख्ने र यस दिनमा हामीले नचलाउने र अर्को दिन लागेपछि अनि चलाउन सक्दछौँ, किनभने भगवानको पूजा भइरहेको छ, भगवानलाई हजुर विश्राम गर्नुहोस् भनेर एक दिन हामीले छोडिदिनु पर्दछ। किनभने नित्य निरन्तर हामी बाइक गाडी घोडामा हिँडिरहेका हुन्छन्, मिसिनहरू पनि चलाएको चलाइ गर्छौँ भने एक दिन यो विश्वकर्मा भगवानको पूजाको दिनमा भने यो मिसिनहरू बाइक गाडी घोडाहरूलाई चाहिँ एकैछिन रेस्ट गर्नको लागि, विश्राम गर्नको लागि छोडिदिनु पर्दछ भने यस्तो प्रकारको यो विश्वकर्माको पूजाको विधि रहेको छ। भने हजुरलाई यो पूजाको विधि कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक गरिदिनु होला र यदि यो पूजाको विधि अरूलाई पनि प्राप्त होस्, अरूले पनि थाहा पाउन् भन्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला र कस्तो सल्लाह सुझाव दिनका निमित्त कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र कुनै प्रश्नहरू रहेका छन् भने हजुरलाई केही कुराहरू बुझ्नुभएको छैन भने पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।